खुसीको खबर। अब यसरी पानी पर्दै गयो भने फेरि खोला नाला रसाउन थाल्छ, खानेपानी। ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ फ्लावर ब्रिज, यहाँ भिडभाड। आज पानी परेको कारणले अलिकति वेदर पनि क्लियर देखिरहेछौँ हामी। पर्यटकहरू रमाइरहनु भएको छ। बिहान अलिक सुनसानै थियो भने अहिले चाहिँ अलिकति पर्यटकको यहाँनिर जमघट देखिरहेछौँ, हेर्न सक्नुहुनेछ। यहाँ तल्लोपट्टि खाजा नास्ता, साथै यतापट्टि आराधना फोटो स्टुडियो म आफै सञ्चालन गरेर बसिरहेको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि सस्तो सुलभ मूल्यमा फोटो फ्रेम चाहिएमा आराधना फोटो स्टुडियोलाई सम्पर्क गर्न सक्नुहुनेछ। यतापट्टि देखिरहनु भएको छ रोज गार्डनमा पर्यटकहरू, गमला, विभिन्न उमेर समूहका पर्यटकहरू हामी देख्न सक्छौँ। लौरे भाइहरू, ल एउटै खालको झोला। आजको वेदर देख्न सक्नुहुनेछ, क्लिन छ, पानी परेर होला सफा। श्रम संस्कृति पार्कको मेन गेट यहाँ देख्न सक्नुहुनेछ।
भान्जीलाई हेर दुईजनाले मामा।
बाटो यस्तो छ, यतापट्टि काम हुँदैछ। यतापट्टि चाहिँ गोर्खा चौतारी निर्माण कार्य जारी छ। यहाँ रेलिङ लाउनलाई एकदमै तयारी अवस्था छ, कटिङ गरिसक्नु भएको रहेछ। यहाँनिर रेलिङ पनि बस्दैछ। हात उठाएर कता मान्छे रोक्नलाई रेलिङको तयारी हो यो। आहा, ल यो गोर्खा चौतारीमा यसरी काम धमाधम हुँदैछ। रेलिङको तयारीहरू गरिरहनु भएको छ हाम्रा मित्रहरूले। यता कलर गर्दै हुनुहुन्छ, यता यहाँ ढलाइ गरिसक्नु भएछ। यो गेट मेन प्रवेशद्वार गेट हामी देख्न सक्छौँ। नमस्कार, काम चल्दैछ होइन? ल बाटो पनि सिद्धिहाल्यो तल।
सोल्टी नमस्कार, के छ खबर सुनाउनु न टाढैबाट।
हजुर नमस्कार। यस्तै छ यो,
अब म नजिक आउनु सक्दिनँ के अरे
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ हाम्रो चाहिँ होइन।
हो, फिनिसिङ हुँदैछ।
हजुर
ल
यहाँ फिनिसिङ हुँदैछ, ऊ त्यहाँ पोइन्टिङ भन्ने कार्यक्रम भइरहेछ होइन।
पोइन्टिङ के हो?
हजुर पोइन्टिङ भनेको चाहिँ के रहेछ भन्दा हामीले अस्ति लगेको त्यो ब्लक छ नि, त्यसको क्यापमा मसला प्याकिङ गर्ने, दामी बनाउने होइन।
पोइन्टिङ भनेको हो।
यहाँदेखि गरेर उहाँ पुऱ्याइसक्नु सक्नु लाग्ने हो।
ए अब अन्तिम अन्तिम त्यो पनि
हजुर अनि ऊ त्यो मिनी चौतारीको त्यहाँ हेर्नु, त्यो गार्डन
गार्डन पनि फिनिसिङ हुँदैछ।
हुँदैछ
ल
आज। अनि माथि ओपी पोस्ट हो। हजुर मैले रुसा झारिदिएको थिएँ त, पदम भाइ लिन आएको थिएन।
ओपी पोस्टको पनि काम हुँदैछ।
ओपी पोस्टको पनि काम हुँदैछ।
ए ल
मेरो चाहिँ बिहानदेखि यहीँ हुँदैछ, यहाँ हेर्नु न।
झुन्डेको झुन्डेकै।
यो चाहिँ एकदम होइन मेहनत बढी गर्नुपर्ने भएकोले गर्दा म चाहिँ यतै झन्डिरहेको छु त।
ल गजब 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 साथीहरू,
हजुर
आजको वेदर एकदम सफा क्लिन छ। वेदर आज एकदमै सफा छ होइन रोहित सर?
हजुर एकदम राम्रो।
ल त यस्तो बनिँदैछ। आकाश पनि कस्तो ब्लू देखिया हो। यो भित्ता पनि यसरी लगाइसक्नु भएको छ टाइल।
म कस्तो देखिरहेको छ यहाँ, स्थिति कस्तो देखेको छ कि छैन हौ?
आहा, यो साइड एकदमै खतरा हिरो जस्तो देखिरहेछ।
यहाँ देखाउनु न, यहाँ धार देखाउनु छैन यार, तपाईँ के भयो यार, यत्रो दुःख गरेर बनाएर
ए धार त टाढोदेखि नदेखिने पो रहेछ त सर।
हो र?
हो नि त, लाइक सर्कल जस्तो देखिन्छ।
म घाटामा गएँ नि त।
ल कति धारे हुने रहेछ यो?
13
13 धार आउँछ।
धार हुन्छ।
13 धारमा यो सिमेन्टकै फिनिसिङ हो के अरे मसलाकै कि यो टाइल बस्छ?
हजुर
बस्दैन नि, नबस्ने भयो।
टाइल नबस्ने भयो, अनि त्यही भएर
ए ओहो ल
टाइल बस्ने पनि दुःख त यति नै हो, नबस्दा नि त्यति नै हो।
ल धारै धार, कति धारे अरे? 13 धारे।
13।
भित्रको मेन यो स्तम्भ होइन, यहाँ चाहिँ खुकुरी स्तम्भ।
हजुर
खुकुरी स्तम्भमा चाहिँ 13 धार बनिने रहेछ। हाम्रा मित्र हाम्रो सोल्टी राजा बनाउँदै हुनुहुन्छ, एकदम नै मेहनती मान्छे हो। आज टाइल लाउनेहरू चाहिँ छैन रहेछ कि क्या अरे,
आज उनीहरू छैन त,
आज छुट्टीमा हो।
आज यिनीहरू प्योर छुट्टीमा हो।
ल आज ग्रिलको पनि छैन रहेछ साथीहरू।
ग्रिलकोहरूले पनि बिहानभर गरेको रेलिङको लागि अनि जानुभयो। हजुर बाहिरको होइन, त्यो भित्रको मात्रै, गोलो भित्रको मात्रै ल।
ल रेलिङ लाउने तयारी पनि हुँदैछ। यहाँ माथिको दृश्य, यतापट्टि पनि यसरी
अहिले सकिन्छ त, होइन अहिले नउठाउनु न, बेला हुन्छ नि त त्यसको।
टाइलहरू लगाइदिनु भएको छ। गजबको देखिरहेछ दर्शक महानुभावहरू।
यो त ग्यारेन्टी सक्ने हो नि त।
आहा ल विभिन्न काम कार्यहरू एकसाथ एकैपल्ट भइरहेको छ यस क्षेत्रमा। आजको वेदरले हेर्न सक्नुहुनेछ, निकै राम्रो देखिएको छ यो गोर्खा चौतारी। भाउजू काम चल्दैछ। यहाँ पुरै कलर गरेर प्याकिङ गरिसकेको अवस्था छ। हाम्रा साथीहरू के छ हौ यता, के छ हौ?
हजुर
ठ्याक्की ठ्याक ठ्याक्की ठ्याक।
फिनिसिङ यो प्लास्टर हुँदैछ अहिले।
यो चाहिँ फिनिसिङ, यहाँ बिचमा चाहिँ फुल रोप्ने।
हजुर हजुर
ल यो मिनी गोर्खा चौतारी उताको सिद्धेको कि यो फर्स्ट हो?
भर्खर आजदेखि।
आजदेखि यो सुरु हो फिनिसिङ।
हजुर यहाँ चाहिँ यसरी बुट्टा आउने।
ए बुट्टा ल
हजुर अनि यो काट्दै गरेर यसो बुट्टा आउँछ।
ल
यता सोल्टी फिनिसिङ गर्दै हुनुहुन्छ, म चाहिँ यता अगाडि बढ्दै।
बढ्दै।
हजुर।
ल है दर्शक महानुभावहरू, यसरी काम धमाधम भइरहेको अवस्था छ। यो महिलाहरूको सम्मानका लागि यो मिनी गोर्खा चौतारी बनिँदैछ। यतापट्टि यो भवनहरू बनिसकेको अवस्था छ। खुसीको कुरो यहाँनिर ओपी पोस्ट, अब्जर्भेसन पोस्ट भनौँ, माथि उठिसकेछ। ल तपाईँहरूले त काम बिगार्नु भएछ नि त, यत्रो अग्लो उठाइसक्नु भएछ है। यो चाहिँ यस्तै मात्रै उठ्छ नि, बिचमा वाल हुँदैन है। यो के भन्नु, पिलर
पिलर
कति अग्लो भयो? 7-14 फुट, 7 फुट। ल यस्तो छ है। ओपी पोस्टको काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रजनहरू। ल आहा, ओपी पोस्ट अब्जर्भेसन पोस्ट यहाँ बनिँदैछ। यहाँ तल्लोपट्टि हेर्नु पर्दा यो परिसर हो, निकै राम्रो बनिया छ। गजबको पार्क, श्रम संस्कृति पार्क। पछिल्लो समय निकै टाढा टाढाबाट पर्यटकहरू घुमघाम गर्नको लागि यस क्षेत्रमा आउनुहुन्छ, रमाउनुहुन्छ। र आज विशेष पानी परेको कारणले यो खोला सुक्खा रहने गर्दथ्यो, तर सधैँको साल जति सुक्खा चाहिँ थिएन र पनि सुक्खै थियो। र यो साल चाहिँ पहिलो, यो सालकै पहिलो पानी आज बगेको तपाईँहरूलाई भिडियोको अन्त्यमा देखाउनेछु। गजबले पानी बगेको थियो। यो पानी पर्ने बित्तिकै धरानको लागि खुसीको खबर, पानीको स्रोत मुहान बढ्ने गर्दछ। हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। आज पानी परेको कारणले वेदर पनि शीतल छ, आनन्द छ, कुल छ। हाम्रो मित्रहरू काम गर्दै हुनुहुन्छ। आज शीतल छ होइन पानी परेर? कत्रो पर्यो यहाँ? ठुलै पर्यो? ठिक ठिकै पर्यो
गर्मी पो भयो झन् पानी झन् त अहिले ठिक छ।
हो, तर अहिले त ठिक छ नि। दिनमा त पुरै तातियो नि, मुनिको तातेर पुरै बाफियो। यस्तो छ है दर्शक महानुभावहरू। यहाँ माथि चाहिँ यो साउन्ड बक्स छ, जहिले यहाँ चाहिँ म्युजिक बजिरहेको हामी सुन्न पाउँछौँ। रुखमाथि, यो चाहिँ माथि सामान्य छ। श्रम संस्कृति पार्कमा विभिन्न ठाउँमा राखिएछ। यसको कन्ट्रोल पोस्ट चाहिँ यो भवनमा रहेको छ। यता पनि अब काम सुरु हुँदैछ है दर्शक महानुभावहरू। आज विशेष यो खोला मजाले पानी बगेको हामी देख्न सक्छौँ। आहा, ल यतापट्टि म आराधना परिसरतर्फ जाँदैछु। यो आराधना एरिया हो। यसलाई यसरी पर्यटकहरू टिकटक भिडियो फोटो बनाउन व्यस्त।
माछा छ?
कम लागेको थियो, अलिकति कम छैन अघि भन्दा।
Golden fish, golden fish, golden fish.
खतरा कुक हो, तर मलाई खानु चाहिँ कहिले बोलाउनु भएन। ठिकै छ, गुनासो होइन, यो भनेको मात्रै हो मैले।
खानै सक्नुहुन्न।
के नसक्नु। ल आज कस्तो वेदर खुल्यो होइन। आहा, अब अलिक ठुलो पानी परेको भए पुरै हरियो हुन्थ्यो होला, अलिक पानी पुगेन।
पुग्यो होला हौ, यहाँ खोलामा त आएको थियो,
पुग्यो? त्यो त माथि परेको नि त, यहाँ त खासै परेन नि, परेन।
खासै ठुलो परेन यहाँ त।
माथि भेरेटार साइड चाहिँ ठुलै पर्यो। आज पहिलोचोटि यो खोलामा खोला बग्यो होइन यो साल चैत आज 27 गते, चैत 27 गते
ल 27 गते हिजो पनि आएको थियो नि त हाम्रो घरतिर त,
कहाँ तपाईँको हिजो परेछ?
उता सच्याले परेछ। अनि हिजो परेछ, अनि अहिले बिहान पनि पऱ्यो।
रमाइलो जे शीतल भएछ।
हजुर।
ल पुरै तयारी हुँदैछ, हाम्रा साथीहरू काम धमाधम गर्दै हुनुहुन्छ। तल्लोपट्टि बाइपास बाटो। ल सम्पूर्ण यो गोर्खा चौतारीको अपडेट दिँदै म ब्याक हुँदैछु, फर्किँदैछु। यता यसरी चौतारी बनिँदैछ, त्यहाँ बस्ने ठाउँभित्र बनाउँदै हुनुहुन्छ। यतापट्टि मेन गोर्खा सरी श्रमदान चौतारी।
रिस उठ्यो म राम्रो।
ल अहिले चाहिँ यसरी व्हिल चेयरमा आउँदा अलिकति समस्या छ, यहाँ बाटो निर्माण हुँदैछ, अब केही दिनको लागि मात्रै अनि खोलिहाल्छ फेरि।
त्यसले मलाई जागिर दिएको छैन।
उहाँले बाटो खोलिदिनु भयो।
कसरी तान्नु होइन भनेर आउने ग्राहक त हाम्रो पाहुनाले पाएँ, अनि पाएँ भने पिउने पानी म छोडिरहेको छु नि त होइन, छोडिरहेको छु। अनि म त्यतिकै अब यत्रो मान्छे चाहिँ होस्, अब सधैँ म यहाँ मजाले राख्छु नि त। हामी मरे मेरो काम गर्ने यहाँ आएर त्यसको हैकम चलाउँथ्यो, नआउँदा पनि कुनै फरक पर्दैन हाम्रो लागि। हामी त्यस्तो यहाँ हैकम चलाउने छ। म त साह्रो पो रिस उठ्यो।
है दर्शक महानुभावहरू, धेरै समयपछि यहाँनिर खोला बगेको हामी यो चैत अन्तिम अन्तिममा खोला बगिरहेछ। आज विशेष डमर सर पानी आएछ त नि।
माथिबाट खिच्दै ल्याएको छु, रनअफ राम्रो भयो कि फर्स्ट लट।
ल यो वर्षको सुरुवात यसरी खोला बग्न थालिसकेछ। चैत अन्तिम अन्तिम हेर्नु सक्नुहुनेछ। यहाँनिर भरेर भर्खर मात्रै जाँदैछ। धरानमा चाहिँ खासै ठुलो पानी परेन है। माथि भेरेटारतिर चाहिँ निकै गजबको पानी पर्यो भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रा भेरेटारदेखि आउने पर्यटक ज्यूहरूले। हेर्नु सक्नुहुनेछ भर्खर धमिलो यहाँ धमिलिँदैछ। यहाँ तल पुरै सफा पानी छ। ए भर्खर यहाँ आइपुग्यो। ल हेर्नु सक्नुहुनेछ यो सालकै पहिलो बर्सातमा यसरी धमिलो पानी देखिरहेछौँ। यो चाहिँ पानी यतिको यो साल बगिरहेको अवस्था थियो भने अहिले थपिया छ फेरि। हेर्नु सक्नुहुनेछ यो फ्लावर ब्रिज मुनिको दृश्य देखाइरहेको छु। यो सर्दु खोला फेरि यसरी बगिरहेछ। यहाँनिर लगभग निकै महिना भएको थियो यहाँ झरना देख्न नपाएको। पूर्ण एकपल्ट यहाँनिर झरना हामी देखिरहेछौँ। हेर्नु सक्नुहुनेछ आजको बर्सात धरानमा अथवा भेरेटार आसपास। यहाँ चाहिँ खासै ठुलो परेन भने माथि चाहिँ निकै गजबको परेछ। भर्खर अघि 1-1.5 घन्टा अगाडि माथि यहाँनिर सरी पानी परेको, अहिले भर्खर यता तल चाहिँ यसरी पानी बगेर आइपुगेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ल यो बढ्दैछ पानी, माथिबाट ठुलो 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 हुँदै आउँदैछ। यो हाँस धरानेहरूको लागि खुसीको खबर। अब यसरी पानी पर्दै गयो भने फेरि खोला नाला रसाउन थाल्छ, खानेपानी सहज हुनेछ दर्शक महानुभावहरू। आज भेरेटार साइड निकै ठुलो पानी परेकोले यहाँनिर सर्दुमा पानी बगिरहेको अवस्था देख्न सक्छौँ हामी। यो सालको पहिलो पानी हेर्दै हुनुहुन्छ। भर्खरै पानी पऱ्यो 1-1.5 घन्टा अगाडि। ल
भिडियो गरिदिनु न
उहाँ पर
काम गर्ने मान्छे हुन्छ यस्तै है।
हाम्रो काम गर्ने मान्छे
काम गर्ने मान्छे भइहाल्छ नि, के
आउनु
जय कला लिम्बू,
म सोध्दै दिन्छु ल।
ल
भयो है, सोध्नु कि मैले भन्नु पहिले।
भन्नु।
नमस्ते सेवारो होइन, तपाईँहरूलाई पनि। मैले चाहिँ आज यहाँ संस्कृति पार्कमा नआएको पनि धेरै भएको थियो है। हाम्रो यो टिकटले मदन हसरा दाजुले चाहिँ ए सोल्टी हो मेरो है, उहाँलाई पनि नमस्ते, धेरै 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 धन्यवाद। उहाँले चाहिँ रोटी यहाँ बस्नु हुँदो रहेछ नि त, उहाँ आउँदा हाम्रो रोटी पकाउने बहिनीलाई अनि उहाँको नाम, अनि उहाँको नाम, अनि रिमाको नाम गएर जसरी भए पनि दिनु है भनेर म व्यस्तता दोकान पनि छ। अनि हामीले यो चाहिँ के हो भने हामीले अहिले आउनु घन्टा घरमा पनि हामीले यो प्रोग्राम गऱ्यौँ। अब तपाईँहरू चाहिँ नभ्याउने भएको कारणले तपाईँहरूको लागि चाहिँ म यहाँ आएको हो होइन, यहाँ लिएर आएको उहाँहरूलाई सम्झेर। अनि हाम्रो रोटी पकाउने बहिनीको नाम फेरि पनि सोधेँ,
जय कला लिम्बू।
जयकला लिम्बूलाई पनि साह्रै सोध्नुहुन्छ। यहाँ अलिकति त्यहाँ आउँदा यसो चियापानी खाने त्यो अग्रज दिदी बहिनीलाई तल पनि दिएको, अनि उहाँलाई पनि यो पठाइदिनु भएको छ है। तपाईँले चाहिँ हाम्रो मदन हसराज्यूलाई चाहिँ अलिकति के भन्न चाहनुहुन्छ भनिदिनुहोस्, धन्यवाद त होला अथवा होइन, तपाईँलाई वाच गरेको रहेछ,
धन्यवाद, नमस्कार हजुरहरूलाई सम्पूर्णलाई, सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई पनि, मिडियालाई पनि धेरै धेरै धन्यवाद। यसरी नै सबै अगाडि बढ्दै जाओस् भन्ने म चाहन्छु। अरू त के म केही पनि बोल्नु चाहदिनँ होइन, जान्दिनँ होइन।
धन्यवाद तपाईँलाई भन्नु नि, सम्झिनु भयो।
धेरै धेरै धन्यवाद तपाईँले सम्झेकोमा करोड करोड धन्यवाद दिन चाहेँ हजुरलाई। हजुरको नाम त थाहा भएन, तैपनि मिडिया पार्टनर
मदन लिम्बू।
मदन हसरा सेलरोटी पोल्ने पुलमा बेच्ने भनेको तपाईँ त होला होइन,
मदन हसारा। हजुर,
उहाँ नै हो, उहाँ नै हो।
उहाँलाई दिनु है भन्नुभयो।
अनि त्यही भन्न चाहन्छु, सदा सदा सर्वदा यसरी नै उहाँहरूको यो कार्यक्रम भनौँ अब यो मिडिया यसरी नै अघि बढोस् भन्न चाहन्छु।
अनि उहाँको टिमहरू पनि छ मिलेर पठाउनु, सबैजनालाई धन्यवाद दिनु।
उहाँको टिमहरू सबैजना यो पठाउने सबैजनालाई सम्पूर्णलाई चाहिँ हजुर उहाँलाई धन्यवाद दिँदै म यति नै बोलेँ।
टिकटै यता एकैछिन 5 मिनट अनि रिमालाई दिइहाल्नु।
अनि यहाँ त पैसा पनि टाँसिएको छ त, यो चाहिँ के हो? त्यो पनि हसरा मामाकै हो है।
हजुर हजुर,
ल, पैसा पनि टाँसिएर आएछ,
मलाई पैसा पनि टाँसेर
खाजा
टिकट सँगै
आएछ।
त्यहाँ जाँदा टेम्पू भाडा
प्रोग्राममा जाँदाखेरि भाडासहित।
भाडा।
हजुर, धन्यवाद।
आहा,
प्रोग्राम हेर्न जाँदाखेरि टेम्पो भाडा
सदा सदा यसरी नै अघि बढुन्।
सबैलाई छैन, तपाईँ अग्रजहरूलाई मात्रै छ है।
अग्रज तल पनि दिनुभयो होइन, तल पनि दियौँ होइन।
ल, अब अरू केही छ?
अब हाम्रो रिमा बहिनीलाई छुट्टी दिइहालौँ, बिचरालाई डिस्टर्ब भयो। यो टिकट चाहिँ रिमा बहिनीलाई पनि राम्रो चिन्नु हुँदो रहेछ। सोल्टिनी त्यहाँ गएर रिमा बहिनीलाई पनि दिनु है, यहाँ माथि संस्कृति पार्कमा चाहिँ यस्तो फल्ना फल्ना भएर उहाँले जसलाई भन्नुभएको थियो, म उहाँहरूलाई आएर मैले यहाँ आज चाहिँ टिकट उहाँ रिमालाई पनि पठाउनु भएको है।
Thank you, thank you Hasara मामा, मदन राई, तपाईँले
Hasara
राई होइन लिम्बू,
मदन लिम्बू, तपाईँले दिनुभएको चाहिँ टिकट हामीले पाएको छौँ।
पायौँ।
धेरै धेरै धन्यवाद अनि सो मच लभ you.
ल धन्यवाद।
कतिजना हुन्छ?
अब आउनु पर्यो हाम्रो हलदार साहब यता।
हाम्रो
आउनु गीता बहिनी,
नमस्कार है, नमस्कार ल सबैलाई नमस्कार।
माछा प्रेमी, आरा धरान प्रेमी।
गीता अब त उहाँ दिइहालौँ ल उहाँ। यहाँ एकदमै राम्रो आलाधारामा होइन, उहाँलाई पनि सम्झेर पठाउनु भयो। अब हसरा हाम्रो सोल्टीलाई धन्यवाद दिनुहुन्छ।
धन्यवाद हजुरहरूलाई सबैलाई। अब यो टिकट पठाइदिनु भएकोमा मलाई पनि दिनुभयो, मलाई पनि सम्झाइदिनु भयो, हजुरलाई सबै धन्यवाद। ल यति भन्नु।
ल हाम्रो गीता बहिनी आउनु।
ल गीता दिदी,
गीता बहिनीलाई पनि एकदमै धेरै धेरै एकदमै मिस गरेको छ अरे, तपाईँलाई सम्झिराखेको छ अरे। त्यो संस्कृति पार्कमा चाहिँ गएर दिनु भएन भने सोल्टिनी तपाईँलाई जानेको छु भन्नुभयो, म दिन्छु नि, तपाईँले नभने पनि मलाई दिनु भन्ने बित्तिकै म दिन्छु। र आज यहाँ गीता बहिनीलाई पनि दिँदैछु र हाम्रो बहिनीलाई पनि एकदमै स्वास्थ्यको कामना गर्दा गर्दै एकदमै स्वास्थ्य हुनुभएर हामी धेरै आज भेट भएर खुसी छौँ हामी। अनि के
ल केही भन्नुहुन्छ दुई शब्द?
सबैभन्दा पहिला त अब
आउनु तपाईँ।
म उहाँ दिदीलाई चाहिँ, हाम्रो दिदीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि धन्यवाद।
र तपाईँको मार्फतबाट चाहिँ मैले हसरा दाइले चाहिँ हामीलाई जस हाम्रो यो कति गते हाम्रो
29 गते
पर्सिको
29 गते
पर्सि
पर्सि।
प्रोग्रामको लागि चाहिँ उहाँले त्यो टिकट मलाई सम्झेर चाहिँ उहाँले चाहिँ जस टिकट उपलब्ध गराइदियो, उहाँले नै काटेर दिनु, उहाँले दिनु।
उहाँले नै हो, उहाँ त मान्छे मात्रै काठमाडौँमा छ अरे,
उहाँले काटेर दिनुभएको।
ए
संस्कृति पार्क मात्रै आउँछ अरे, ऊ दिमाग चाहिँ यतै छ अरे, हाम्रो भनौँ न श्रमदानमा छ अरे भनिराख्नुहुन्छ। उहाँले विभिन्न क्षेत्रमा पनि सहयोग गरिराख्नुहुन्छ, आउने भावीमा पनि उहाँले धेरै गर्छु भन्नुभएको छ। अनि उहाँलाई अब त्यही तपाईँहरूलाई पनि सम्झेको
त्यस धरान आउँदा चाहिँ ओसोमा बस्नुहुन्छ यहाँ
हजुर दाजु, हजुरलाई धेरै धेरै
उसो भएर
आश्रममा।
धन्यवाद। र म यो जुन संस्कृति आराधनामा चाहिँ मैले चाहिँ अब काम गरिराखेको देख्नु भएर चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ सम्झेर माया गरिदिएर चाहिँ टिकट दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै हस् त हजुरलाई पनि धन्यवाद।
ल हस् धन्यवाद। आउनु बहिनी, तपाईँको नाम चाहिँ म यहाँ चन्द्र बहिनीलाई पनि उहाँले फुल रोपिराखेको गोडिराख्नु भएको देख्नु भएको छ अरे, पुऱ्याइदिनु है बहिनीहरूकोमा भनेर चन्द्र राईलाई पनि म यहाँ
चन्द्र।
ल
दिँदैछु।
धन्यवाद मामालाई, उहाँ सधैँ रोज गार्डन आउनुहुन्थ्यो, सम्झेर पठाइदिनु भएछ। धेरै धेरै धन्यवाद, फेरि पनि आउने होला।
अन्त welcome है।
हजुर हस् हुन्छ।
हस्
ल अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँ? अब त्यो 29 गते त आइसक्यो, यसो हाम्रो दर्शकहरूलाई हेरिरहनु भएको छ।
अब यस्तो 29 गते आइसक्यो। म पनि व्यस्त थिएँ अस्ति शनिबारमा एकदमै, उहाँको हिसाब कति हो दिल्ली सोधिरहेको है कहाँ आएको। नमस्ते। ए बिजी भएर यो टिकट चाहिँ अस्ति मैले दिनुपर्ने कि, तर बिजी भएको कारणले गर्दा आज अब पर्सि प्रोग्राम छ, आज चाहिँ 10 काम साइडमा राखेर मैले आज टिकटहरू चाहिँ सबैलाई भानुचोक हुँदै म यहाँ आएको होइन। र अब अलिक अग्रज दिदीहरूलाई अनि उहाँहरूलाई चाहिँ अलिकति केही खर्च पनि सही टिकट दिनुभएको छ उहाँलाई होइन। उहाँले जे होस् धरान काठमाडौँमा बसे पनि उहाँले एकदमै धरान हाम्रो धरानको विकासलाई चाहिँ उहाँले हेरिराख्नु भएको छ। र उहाँले जहिले पनि जति पनि तपाईँ पत्रकारदेखि लिएर यहाँको के अरे श्रमदाताहरू सब रोटी बेच्ने हाम्रो बहिनीलाई पनि चिनिराख्नु भएको छ, टिकट बेच्नेलाई पनि, फुल गोड्नेलाई पनि सम्झी, जति पनि यो हाम्रो मेयर होइन, धरान मेयर ज्यूको होइन, हर्क साम्पाङज्यूको काममा अभियानलाई चाहिँ जसले यसरी काम विकास भएको देखेर चाहिँ उहाँ धेरै धरानलाई मात्रै मिस गरिरहेछु भनिराख्नुहुन्छ है। अब चाँडै सायद आउनु पनि हुन्छ होला है। र जस उहाँले चाहिँ हामीलाई यति धेरै माया गरेकोमा धेरै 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 धन्यवाद। र हाम्रो अघि दिदीहरूले पनि धेरै नै आशीर्वाद दिनुभएको छ। ल तपाईँ पत्रकारज्यूहरूलाई पनि होइन धन्यवाद, नमस्ते।
ल हस्।
बहिनी टिकट त्यो भएर मैले यसपालि एकदम सही सहीहरूलाई चाहिँ छानेर दिएँ।
हजुर हजुर
अस्ति चाहिँ अलिक हावा बहिनीलाई पनि मदन हसराज्यूले चाहिँ यहाँनिर टिकट पठाइदिनु भएको छ है।
हजुर हजुर
उहाँ के अरे काठमाडौँमा बस्नुहुन्छ र उहाँको टिमबाट पनि भएको अरे, उहाँले पनि गर्नुभएको, उहाँको साथीभाइबाट पनि होइन, सम्पूर्ण साथीभाइलाई पनि एकदम धेरै धेरै धन्यवाद छ है।
हजुर
र म चाहिँ उहाँलाई टिकट अब कन्सर्टको लागि पर्सिको लागि
हुन्छ दिदी, हुन्छ, thank you दिदी। अब तपाईँले हामीलाई यसो सम्झिनु भएको अनि उहाँ काठमाडौँदेखि हजुर गर्नुभएको उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
मदन हसरा भाइ हुन्छ। हामी धामीचोक भन्दै बाँधै यहाँसम्म आइपुगेको।
हुन्छ, धन्यवाद दिदी।
ल हस् त।
हवस्।